आज हामी भ्रमणको सातौँ दिन नेपालगञ्ज आइपुगेका छौँ। नेपालगञ्जमा आस्थाको धरोहर बागेश्वरी मन्दिरको दर्शन गरिरहेका छौँ। यो मन्दिर निकै प्राचीन मन्दिर मानिन्छ र तराई क्षेत्रका धेरै दर्शनार्थीहरूले यो मन्दिरको दर्शन गर्ने गर्दछन्। अहिले बिहानको ठिक 11 बज्न लागिरहेको छ, तर पनि बिहानबाट हालसम्म यति घुइँचो यो मन्दिरमा देखिनुले पनि यो मन्दिरको महत्त्वलाई दर्शाएको पाइन्छ। धेरै तराईवासीहरू यो मन्दिरमा आएर भगवानको दर्शन गर्नुहुन्छ। भाइ, तपाईँको कुनै देवीसँग छ, केही माग्नुभयो? ल ल ल, भाइ अलि लजाउनु भयो। धेरै युवाहरूदेखि लिएर वृद्ध वृद्धाहरू सबैले यस मन्दिरमा बागेश्वरी देवीको दर्शन गरेर आफ्नो मनोकाङ्क्षा पुरा हुने विश्वास गरिन्छ र यहाँ वरिपरि अन्य थुप्रै मठ मन्दिरहरू रहेका छन्। हाम्रो शिक्षक अभिभावक सङ्घको अध्यक्षजी पनि मन्दिर अवलोकन गरिरहनु भएको छ। निकै भिडभाड यहाँ देखिन्छ र जता हेऱ्यो उतै भिडभाड देखिन्छ। हाम्रा शिक्षक स्टाफ साथीहरू पनि मन्दिरको दर्शनमा तल्लीन हुनुहुन्छ। बिचमा पनि एउटा टुँडालयुक्त मन्दिर रहेको छ। निकै आस्थाले भरिएको मन्दिर, भगवतीको आशीर्वाद सबैलाई प्राप्त हुन्छ भन्ने, मनोकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वास रहेको छ। माता बागेश्वरीले हामी सबैको रक्षा गरून्। हामीले पनि दर्शन गरिरहेका छौँ। यहाँभित्रबाट दर्शन गर्न सकिन्छ र यो मन्दिर प्राचीन कालमा बनेको हो र नेपाल भारतको नेपालगञ्ज बोर्डर नजिकै रहेको हुनाले विदेश अर्थात् भारत इन्डियाबाट पनि थुप्रै दर्शनार्थीहरू यहाँ आएको देख्न सकिन्छ। भव्य सभ्य मन्दिर र आस्थाकी धरोहर देवी बागेश्वरी माताले हामी सबैको कल्याण गरून्।